नमस्ते, स्वागत छ क्यानपार्क च्यानलमा। आज चाहिँ मैले न्युज रिपोर्ट कसरी लेख्ने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु। सबैभन्दा पहिले बुझौँ न्युज रिपोर्ट भनेको के हो। What is news report? A news report is a particular document or archive which written for special or recently happened incident. These are the factual descriptions of event. News report चाहिँ एउटा विशेष प्रकारको डकुमेन्ट तथा अभिलेख हो, जुन चाहिँ एउटा विशेष घटना तथा भर्खर भएको घटनाको लागि लेखिन्छ, जुन चाहिँ सत्यतामा आधारित भएर लेखिएको हुन्छ। Why do we write news report? हामी चाहिँ न्युज रिपोर्ट किन लेख्ने गर्दछौँ? We write news report to give information about a particular incident. हामी चाहिँ न्युज रिपोर्ट त्यस कारणले लेख्छौँ कि कुनै विशेष घटनाको बारेमा कसैलाई जानकारी दिनका लागि हामी न्युज रिपोर्ट लेख्ने गर्दछौँ। अब बुझौँ न्युज रिपोर्ट लेख्दा चाहिँ हामीले कस्तो फर्म्याटमा लेख्नुपर्ने हुन्छ। A format of news report. News रिपोर्टको format चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले हेडिङ लेख्नुपर्ने हुन्छ र जहिले पनि न्युज रिपोर्ट लेख्दाखेरि हेडिङ चाहिँ सबै लेटरहरू क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। त्यसपछि हेडिङपछि बाइलाइन, नम्बर 3मा प्लेस एन्ड डेट। सबैभन्दा पहिला हेडिङ भयो, त्यसपछि बाइलाइन तथा कसले लेखेको, लेख्ने व्यक्तिको नाम बाइलाइनमा लेख्नु पर्यो। त्यसपछि प्लेस एन्ड डेटमा कुन ठाउँमा घटना भएको हो र कहिले भएको हो त्यो डेट लेख्नु पर्यो र ओपनिङ प्याराग्राफ अथवा लिड प्याराग्राफ। त्यसपछि हामीले ओपनिङ तथा लिड प्याराग्राफ लेख्नुपर्ने हुन्छ र बडी प्याराग्राफ। बडी प्याराग्राफमा चाहिँ हामी के लेख्छौँ भने राइट एकर्डिङ टाइमलाइन, यो चाहिँ समय तालिका अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। इन्क्लुड कोट्स not necessary. हामीले कुनै उद्धरण, कुनै व्यक्तिहरूले भनेका त्यो घटनाको बारेमा भनेका भनाइहरू पनि राख्न सक्छौँ, तर त्यो अपरिहार्य छैन। र त्यसपछि कन्क्लुजन र हामी निष्कर्ष पनि लेख्न सक्दछौँ। अब हेडिङमा चाहिँ हामीले के लेख्ने त भन्दाखेरि write with the purpose of fascinating readers notice. हामीले चाहिँ हेडिङ चाहिँ यस्तो तरिका लेख्नुपर्ने हुन्छ कि कुनै पनि रिडर्सहरूले पढ्दाखेरि चाहिँ ध्यान त्यसमा आकर्षित होस्। त्यसपछि बाइलाइनमा हामी the writer of the report, the writer of the report भनेपछि हामीले चाहिँ बाइलाइनमा के लेख्नु पर्यो भने त्यो न्युज रिपोर्ट चाहिँ कसले लेख्दैछ त्यो व्यक्तिको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। र थर्डमा छ place and date. Place and डेटमा चाहिँ हामीले the place of incident and date, त्यो घटना भएको ठाउँ र त्यो घटनाको मिति लेख्नुपर्ने हुन्छ। र अर्को छ ओपनिङ अथवा लिड प्याराग्राफ। त्यसमा चाहिँ हामीले who, when, what, how, why, where जस्ता प्रश्नको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। हु भनेपछि कसलाई के भयो, त्यो व्यक्तिको नाम तथा कसलाई के भयो भनेर चाहिँ हामीले लेख्नुपर्ने, खुलाउनु पर्ने हुन्छ। त्यसपछि when, when भन्ने ठाउँमा चाहिँ हामीले कहिले चाहिँ भएको हो त्यो लेख्नुपर्ने हुन्छ। What के भयो त हामीले त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र हाउ कसरी भयो त्यो लेख्नुपर्ने हुन्छ। वाइ किन भयो र वेयर कहाँ भयो त्यो चाहिँ हामीले ओपनिङ तथा लिड प्याराग्राफमा विस्तृत रूपमा खुलाउनु पर्ने हुन्छ। र बडी प्याराग्राफमा चाहिँ हामीले राइट इन ब्रिफ, त्यही घटनालाई चाहिँ हामीले ब्रिफमा लेख्नुपर्ने हुन्छ। आज चाहिँ मैले यो भिडियोमा चाहिँ एउटा इक्जाम्पल स्वरूप न्युज रिपोर्ट लेखेर देखाएको छु र यसको क्वेसन चाहिँ रहेको छ, write a news report on a road accident between a truck and a motorcycle at Kohalpur. कोहलपुरमा भएको चाहिँ एउटा मोटरसाइकल र ट्रक बिचको दुर्घटनाको बारेमा चाहिँ न्युज रिपोर्ट लेख्न गइरहेको छु। न्युज रिपोर्ट लेख्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ त्यसको हेडिङ लेख्नुपर्ने हुन्छ। हेडिङ चाहिँ सबै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले a person died in a road accident भनेर चाहिँ सबै लेटर चाहिँ क्यापिटल लेटरमा लेखेको छु। त्यसपछि कसले लेख्ने हो त्यसको नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले रिपोर्टेड बाई हरि भनेर लेखेको छु। त्यसै गरी कुन ठाउँमा भएको र त्यसको डेट लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले कोहलपुर 24 August 2021 भनेर चाहिँ लेखेको छु। यो चाहिँ हामीले यो तिनवटा कुरा चाहिँ छुटाउनै हुँदैन जहिले पनि। सबैभन्दा माथि चाहिँ हेडिङ लेख्नुपर्छ र सेकेन्डमा कसले लेखेको हो त्यसको नाम लेख्नुपर्छ र थर्डमा प्लेस र डेट लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले हु, वेयर, why जस्ता प्रश्नको चाहिँ एन्सर दिनको लागि सबैभन्दा माथि चाहिँ ओपनिङ प्याराग्राफ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले के भनेर लेखेको छु भने a serious road accident occurred between a truck and a motorcycle on 25th August at Kohalpur. While they were coming from different directions, the boy was going to Amira Hotel to celebrate his friend's birthday who died in this accident.
यहाँ चाहिँ मैले के भनेर लेखेको छु भने चाहिँ a serious road accident occurred between a truck and motorcycle. Motorcycle र ट्रकको बिचमा चाहिँ एउटा गम्भीर खालको चाहिँ दुर्घटना भयो। यो चाहिँ कहिले भएको भने 25th August र कहाँ भयो भन्दा कोहलपुरमा भयो। While they were coming, जुन चाहिँ तिनीहरू चाहिँ डिफरेन्ट डिरेक्सन्सबाट आइरहेका थिए र त्यो केटो चाहिँ जुन चाहिँ मोटरसाइकलमा थियो, ऊ चाहिँ आफ्नो साथीको बर्थडे मनाउन चाहिँ अमिरा होटलमा जाँदै थियो। त्यसपछि मैले यहाँ लेखिरहेको छु, because of the high speed he lost control of the motorcycle when he saw the truck. Then he fell 200 meters from the road. ऊ चाहिँ आफ्नो साथीको बर्थडे मनाउनको लागि चाहिँ हतारमा थियो र जब उसले ट्रक देख्यो, उसले कन्ट्रोल गर्न सकेन र 200 मिटर तल खस्यो। He was in hurry and going to celebrate his friend's birthday in Amira Hotel. ऊ चाहिँ आफ्नो साथीको बर्थडे मनाउनको लागि चाहिँ अमिरा होटलतर्फ जाँदै थियो। When police knew about the incident and came there, the driver of the truck was not there. जब चाहिँ पुलिसले त्यो खबर थाहा पाए र त्यहाँ आए, त्यो ट्रकको ड्राइभर चाहिँ त्यहाँ थिएन। Police seized the truck and noted the case against the truck driver. र त्यसपछि पुलिसले त्यो ट्रकलाई कन्ट्रोलमा लिए र त्यो ट्रक ड्राइभर विरुद्ध चाहिँ केस गरे। They also found some empty bottles of beer in the truck. उनीहरूले चाहिँ त्यो ट्रकमा चाहिँ केही बोतल चाहिँ बियरका खाली बोतलहरू पाए। त्यसपछि अन्त्यमा मैले लेखेको छु quote, "A man said vehicles were coming speedily from different directions. When they faced each other, they couldn't take a break. When the boy turns the handle to the left side, he fell under the road. After research on the case, police found the truck driver already has many cases of the road accident." एउटा मान्छेले भन्यो कि तिनीहरू चाहिँ डिफ्रेन्ट दिशाबाट आइरहेका थिए र जब तिनीहरूले एक्कासी देखे र तिनीहरूको सवारी साधनको चाहिँ स्पिड धेरै माथि भएकाले चाहिँ आफ्नो सवारी साधनलाई कन्ट्रोल गर्न सकेनन् र त्यो केटोले चाहिँ जब उसको बाइकको ह्यान्डल चाहिँ बायाँतर्फ घुमायो, ऊ चाहिँ रोडबाट तल खस्यो। र पुलिसले त्यसपछि रिसर्च गर्दा चाहिँ के थाहा पायो भने त्यो ट्रक ड्राइभरसँग चाहिँ धेरै पहिला पनि त्यस्ता केसहरूका घटना भएका थिए। यसरी चाहिँ हामीले न्युज रिपोर्ट लेख्न सक्दछौँ। न्युज रिपोर्ट लेख्दा सबैभन्दा सुरुमा हेडिङ लेख्नुपर्ने हुन्छ, त्यसपछि बाइलाइन तथा कसले लेखेको त्यसको नाम लेख्नुपर्ने हुन्छ र त्यसपछि प्लेस र डेट लेख्नुपर्ने हुन्छ। त्यसै गरी हामीले सबैभन्दा माथि त्यसपछि चाहिँ ओपनिङ प्याराग्राफ लेख्नुपर्ने हुन्छ र त्यो चाहिँ छोटोमा लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले त्यस लेख्नुको मुख्य उद्देश्य भनेको चाहिँ why, where, when जस्ता क्वेसनहरूको एन्सर दिने मात्र हो। त्यसपछि हामीले लेख्नुपर्ने हुन्छ त्यसकै ब्रिफ, जुन हामीले त्यो माथि ओपनिङ प्याराग्राफमा वर्णन गरेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले ब्रिफमा वर्णन गर्न सक्छौँ र अन्तिम प्याराग्राफमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ केही कन्क्लुजन। यसरी चाहिँ हामीले न्युज रिपोर्ट लेख्न सक्दछौँ।